रवि लामिछानेज्यू छुट्नु भएको छ होइन?
हजुर।
यसको विषयमा के भन्न चाहनुहुन्छ? तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
मलाई चाहिँ एकदमै खुसी लागेको छ होइन। एउटा युवा, एउटा देशलाई चाहिने युवा हो होइन, जसले जेसुकै भने पनि, जसले अब कहिले त सरकारी ठगहरू भन्छ होइन, अब के के ठग भन्छ, मेन सरकारी ठगहरू चाहिँ मेन मेन चाहिँ समात्नु भएको होइन। मलाई त एकदम ह्याप्पी छु म त, किनकि रवि दाईको पहिलेदेखिबाट रवि दाईसँग काम पनि गरेको छु, त्यो कारणले गर्दाखेरि रवि दाई देखेर त मलाई एकदम खुसी पनि छ, दर्शकहरूको माया छ, उहाँले माया पाउनुहुन्छ, त्यही हो।
हजुर सपोर्ट गर्नुहुन्छ?
एकदम, म त पहिलेतिर सपोर्ट हो नि, म नराम्रो रवि लामिछाने दाईलाई त म पहिलेतिर सपोर्ट गर्छु नि।
ए, रवि लामिछानेको सपोर्टर हो।
अब कतिले भिडियोहरू एडिट गरेर काटेर त्यो नराम्रो फन्दाहरू हालिदिने हो, तर म रवि दाईलाई त फुल्ली सपोर्ट गर्छु। म चाहिँ
तर हजुर त कुन पार्टीमा अहिले आबद्ध हुनुहुन्छ?
अहिले मेरो पार्टी भन्ने नै छैन, हेर्नुहोस् है, यो पार्टीमा आइज त्यो पार्टीमा आइज भन्ने कुराहरू त धेरै छ। अहिलेसम्म पार्टीमा चाहिँ म जोइन भएको छैन। यदि जोइन हुनु पर्यो भने अब त्यो सोचेर कुनै दिन होला कुनै ठाउँमा।
र तपाईँलाई रासोपामा स्वागत गर्न चाहिँ चाह्यो भने जानुहुन्छ?
यस्तो स्वागत गर्न चाह्यो भन्ने होइन कि घन्टी पार्टी भनेको चाहिँ त्यहाँ जनताहरूको लागि चाहिँ एउटा ठाउँ छ, त्यहाँ हामीले जानु चाह्यो भने हामी सबैजना जो कोही तपाईँ म हामी मात्रै म मात्रै नभएर जो कोही पनि त्यहाँ गएर त्यो पार्टीलाई गएर सपोर्ट गर्न सकिन्छ।
भनेपछि हजुर एकदम पोजिटिभ हुनुहुन्छ, रवि लामिछानेलाई एकदम सहयोग गर्नुहुन्छ।
म एकदमै पोजिटिभ छु, किनकि अब सबैको हेरियो होइन, सबैको पारा देखियो पनि, रवि लामिछाने जेल पर्दाखेरि धेरै कुराहरू सिकियो होला दाइले पनि होइन, त्यो कारणले गर्दाखेरि अहिले चाहिँ रवि दाई बाहिर निस्किँदा चाहिँ म त खुसी नै छु।